डल्ले खोर्सानी कृषकहरूको प्रमुख नगदेबाली तथा जीविकोपार्जनको मुख्य आयस्रोत बन्दै। डल्ले खोर्सानी कृषकहरूका लागि प्रमुख नगदेबाली वा क्विक इन्कम सोर्सका रूपमा रहेको यहाँका कृषकहरू बताउँछन्। जीविकोपार्जनको निम्ति छिटो उत्पादन हुने र बजारमा राम्रो मूल्य पाइने भएकाले यसलाई प्राथमिकताका साथ खेती गरिँदै आएको यहाँका किसानहरू बताउँछन्। न्युज प्रतिबिम्बको टोलीले ताक्छाङको खोर्सानीबारीमै भ्रमण गरी तयार पारेको विशेष भिडियो रिपोर्ट तपाई समक्ष पस्किरहेका छौँ। स्थानीय कृषक कमल बास्तोला हाल डल्ले खोर्सानी खेतीमा सक्रिय देखिन्छन्। उनी भन्छन्, मैले साना र ठुला गरी जम्मा 1200देखि 1500वटा बिरुवा रोपेको छु।
हो, मैले पहिल्यैदेखि धेरै सागसब्जीहरू रोप्दै आएँ, रोप्थेँ। पहिला पहिला कोपीहरू रोप्ने गर्थेँ म। धेरै धेरै मात्रामा बिक्री गरेँ मैले र सरकारबाट पनि मलाई धेरै इन्सेन्टिभहरू मैले पाएँ। सरकारले धेरै मद्दत गर्नुभयो र अहिले आएर मलाई आफै आफ खोर्सानी रोप्दा अझै मलाई प्रफिट हुन्छ भन्ने मेरो दिमागमा पस्यो र मैले खोर्सानी खेती गर्न लागिरहेको छु र लगभग मैले यहाँ 1200देखि 1500 खोर्सानी रोपेको छु।
बास्तोलाका अनुसार बिरुवा रोप्ने क्रममा सरकारले साथै बागवानी विभागले आवश्यक सहयोग उपलब्ध गराएको छ। यसबारे उनी थप्छन्, सरकारी सहयोगले निकै सहज बनाएको छ। वार्षिक रूपमा कम्तीमा 3,50,000 रुपियाँ आम्दानीको लक्ष्य राखेको छु। हेरौँ कस्तो हुन्छ।
र मलाई जहाँसम्म लाग्छ यो खोर्सानीबाट म धेरै नै प्रफिट निकाल्न सक्छु होला भन्ने मलाई जहाँसम्म विश्वास छ र यसमा डिपार्टमेन्टले पनि धेरै सहायता दिनुभएको छ र अझै पनि दिनुहुन्छ होला भन्ने पूर्ण आशामा बसेको छु। बिउ चाहिँ यस्तो छ, बिउ चाहिँ पहिला मैले ठुलो डल्ले रोप्थेँ, त्यो ठुलो डल्लेको आफै राखेँ। त्यहाँदेखि डिपार्टमेन्टसँग अलिकति सुझाव लिँदाखेरि डिपार्टमेन्टले केही सुझाव दिँदाखेरि मैले अलिकति बाहिरको बिउ पनि आफै ल्याएँ, आफ्नो हिसाबले ल्याएर त्यो बिउ ल्याएर आफै सिड राखेर आफै उमारेर त्यसलाई रोपेँ मैले। त्यो बिउ जुन मैले बाहिरबाट ल्याएको बिउ चाहिँ मैले पदमचेबाट ल्याएको छु, सानो डल्ले जो मसिनो फल्छ तर पिरोमा चाहिँ एकदमै बेसी पिरो छ, त्यो चाहिँ मैले पदमचेबाट ल्याएर रोपेको छु।
ठुलो डल्ले र सानो डल्लेमा फरक चाहिँ?
ठुलो डल्ले र सानो डल्लेमा फरक चाहिँ अब के आउँछ भने हामीले देख्दाखेरि अब ठुलो डल्ले अलिकति कम पिरो हुने, सानो डल्ले ज्यादा पिरो हुने। अब हुनसक्छ कति व्यक्तिहरूलाई कतिजनालाई चाहिँ कम्ती पिरोको पनि आवश्यक हुन्छ र कतिलाई ज्यादा पिरो भएको पनि हुँदाखेरि मैले दुई खालको डल्ले लगाएको छु।
उत्पादन भएका सबै खोर्सानी बजारमा बिक्री हुँदा राम्रो आम्दानी हुने त भइगयो, सरकारी विभागबाट प्रोत्साहन राशि पनि प्राप्त हुनेछ। डल्ले खोर्सानीसँगै बास्तोलाले बिही, एभोकाडो र ड्रागन फ्रुट समेत रोपेका छन्, जुन छिट्टै उत्पादन दिने तयारी अवस्थामा छन्।
अब बिक्री चाहिँ अब डल्ले मैले रोपेको फर्स्ट टाइम हो। यति बेर मैले लगभग 30 केजी खोर्सानी बिक्री गरेँ होला, मतलब हप्ता 10 दिनभित्रमा। यति बेर चाहिँ मैले एउटै दाम पाउँदैछु। अब रेट विषयमा चाहिँ मलाई अलिकति थाहा छैन, अब रेटको यो कस्तो हुन्छ। हजुर, मिक्समा बेच्दैछु हजुर। होइन, विशेष त्यहाँ खोर्सानी बारीको बिचमा एउटा पहेँलो गत्ता जस्तो झुन्डाएको देखिँदैछ। अब त्यसमा चाहिँ के हुँदो रहेछ अब हामीले बुझेअनुसारले भनेदेखि जुन खोर्सानीको फुल खान ओर्न मसिनो मसिनो किराहरू आउँछ उडेर र त्यो किराहरू चाहिँ त्यो गत्तामा टाँसिँदो रहेछ, त्यसमा गम जस्तो छ र त्यसमा टाँसिन्छ र त्यो फेरि निस्केर जान पाउँदैन र त्यसले त्यो काम गर्दो रहेछ। अनि त्यो लगाएदेखि धेरै दिन पश्चात लगभग 15-22 दिन पछाडि हाम्रो हर्टिकल्चर डिपार्टमेन्टबाट एउटा सोलर प्यानल पठाइदिनु भयो र हाम्रो हर्टिकल्चरको भाइ बहिनीहरू आएरै त्यो फिट गरिदिनु भयो। र त्यसमा चाहिँ के हुँदो रहेछ भने सोलर प्यानल दिउँसो चार्ज हुँदो रहेछ। त्यो त मलाई पनि अनुभव थिएन, अहिले देख्दाखेरि दिउँसो चार्ज हुँदो रहेछ, राति बल्दो रहेछ त्यो। अब त्यसको बल्बको मुनि एउटा बोल पनि छ, त्यसमा पानी भरेर राखेको छ र त्यो बल्बमा, त्यो बत्तीमा चाहिँ राति त्यहाँ आएको किराहरू त्यो बत्तीमा आउँदाखेरि चाहिँ त्यो पानीमा पर्छ र त्यो पानीमा डुब्छ, मर्छ र त्यो किराहरूले फुल बिगार्न पाएन र खोर्सानी सुरक्षित हुँदो रहेछ। र त्यो पानी दिनदिनै दिनदिनै फ्याँक्दै सफा गर्दै पानी भर्दै राख्नु त्यो रहेछ त्यसको सिस्टम।
एउटा डिसएडभान्टेज पनि छैन यो विषयमा, यो बत्ती बल्छ भनेपछि राति खोर्सानी चोरी हुने,
होइन, त्यसमा बत्ती चाहिँ के रहेछ भने चार्ज मतलब राम्रै गरी हुन्छ, बल्ब कम्ती जिरो पावरको बल्ब जस्तो हुँदो रहेछ र त्यो लाइट देख्दैन, जुन प्यानल गाडेको छ त्यसको फेदको बोट पनि देख्दैन, जुन त्यो बल्ब छ त्यो बल्ब मात्रै देख्दो रहेछ,
त्यो किरालाई मात्रै प्रभाव पार्छ त्यसले।
किरालाई मात्रै।
गाई र बाख्रा पालन पनि बास्तोलाको अर्को आम्दानीको स्रोत हो। गाई पालनबाट दुध र मलको उपयोगले मेरो कृषि व्यवसायमा थप सहयोग पुग्छ, उनले बताए। अधिकांश समय गाई पालनमा व्यस्त हुने बास्तोला बाँकी समयमा कृषि कार्यमा आफूलाई पूर्ण रूपमा समर्पित गर्छन्। उनको अनुभव अनुसार गाईको मल, गहुँ र बाख्राको जुत्तो प्रयोग गरेका खोर्सानी धेरै फस्टाएर जान्छन्। प्राकृतिक मल र जैविक विधिको उपयोगले उत्पादन राम्रो हुने र किरा रोग पनि कम लाग्ने अनुभव उनले साझा गरे।
आउने दिनहरूमा चाहिँ अब जहाँसम्म सोच्दैछु 5 देखि 8 हजारसम्म लाउँछु होला सायदै। अब यसपालि ल्यान्ड छ हजुर मेरो।
तपाईँलाई त्यसको लागि ल्यान्ड छ
त्यति हो। अब अलिकति सरकारबाट मद्दत माग्नु छ, मद्दत गर्नु पनि हुन्छ डिपार्टमेन्टले। त्यसमा हाम्रो जुन मल्चिङ प्लास्टिक हुन्छ, जुन ओछ्याउने, त्यो प्लास्टिक चाहिँ सरकारबाट अलिकति मद्दत भयो भने म धेरै मात्रामा खोर्सानी उत्पादन गर्ने सोचेको छु।
विचारमा?
होइन, यो हर्टिकल्चर डिपार्टमेन्टले दिनुभएको, जो हाम्रो एचडिओ म्याम, जो सृजना म्याम हुनुहुन्छ पाकिङ हाम्रो हेड अफिसमा, उहाँले चाहिँ एक रोल पठाइदिनु भएको थियो पहिला। त्यहाँदेखि पछाडि रिक्वेस्ट गरेँ मैले गएर, त्यहाँदेखि पछाडि फेरि 2 रोल थपिदिनु भयो मलाई, जम्मा 3 रोल आयो मेरोमा र 3 रोल सबै प्लास्टिक लगाएर चाहिँ खोर्सानी रोपेको छु र उहाँले जहाँसम्म मद्दत गर्नुभएको छ मलाई।
ताक्छाङ क्षेत्रका कृषकहरू बास्तोलाको जस्तै योजनामा लाग्न थालेका छन् र डल्ले खोर्सानी जस्ता नगदेबालीले ग्रामीण जनजीवनमा सकारात्मक परिवर्तन ल्याउने लक्ष्यमा छन्। खोर्सानी कृषि व्यवसायी कमल बास्तोलाका अनुसार ठूलो डल्ले खोर्सानी देख्दा आकर्षक देखिए पनि कम पिरो हुन्छ भने सानो डल्ले खोर्सानी धेरै पिरो हुन्छ, जसको स्वाद र गुणस्तरको माग बजारमा उस्तै उस्तै रहेको छ।
त्यस्तो छैन खोर्सानी मतलब यति रोपेँ मैले 1000-1200 लगभग रोपेको छु। सँगसँगै मैले अलिकति बिँ रोपेको छु, 150-200 तिते बिँ रोपेको छु र सँगसँगै मैले नयाँ खेती पनि सुरु गर्दैछु अलिअलि अलिअलि गर्दै, जो ड्र्यागन फ्रुट भन्दो रहेछ। 3 साल अगाडि मैले एउटा दुईवटा बिरुवा ल्याएर सुरु गरेको थिएँ। अहिले 8वटा प्लान्ट चाहिँ लगभग 4वटा चाहिँ फल्ने फल्ने स्थितिमा त्यो चाहिँ माथि घर छेउमा छ हजुर।
यो चाहिँ कहाँ लगाउनु भयो?
अनि त्यो पनि सुरु गरेको छु, जहाँसम्म कोसिस गर्ने।
त्यस
गाई दुईवटा छ र धेरै अगाडिदेखि 2011देखि नै मैले गाई पाल्न थालेको र पालेँ पनि, धेरै प्रगति पनि गरेँ गाईबाट। त्यही गाईबाटै हजुर लाँदैछु हजुर।
अहिले डेरीमा दुध लानु हुँदैछ? कति लानु हुँदैछ?
अहिले लगभग 7-8 केजी 10 केजी छ, गाई थाकेको छन् र लगत्तै 1-1.5 महिनाभित्रमा गाई ब्याउने छन्। त्यहाँदेखि हुन्छ होला सायदै दुईवटामा को पनि 30 केजी 35 केजी दुध।
बास्तोला भन्छन्, खोर्सानी खेतीलाई किराले नबिगारुन् भनेर कृषि र बागवानी विभागले केही उपकरणहरू उपलब्ध गराएको छ, जसलाई खोर्सानी बारीमै इन्स्टल गरिएको छ। उनले भने, विभागले यदि थप सहयोग गरिदिने हो भने म 8 देखि 10 हजार बिरुवा रोप्न प्रयास गर्नेछु।
त्यो दौडधुप त बहुतै हुन्छ। अब जहाँसम्म आफ्नो लागि हो परिश्रम त गर्नै पर्यो। अब बिहान साँच्चै भन्नु भने 4 बजी उठाइ हुन्छ, बेलुका 8 बजीसम्म काम गराइ नै हुन्छ। प्राय प्राय घरमा भेट्दैन मलाई। कहीँ गएँ बाहिर काममा गएँ, रोजगारी गएँ, गाईलाई घाँस काट्न गएँ भने पनि बाँचेको समय यही सब्जीमा दिन्छु म।
आधी घन्टा भ्याउँछु, 1 घन्टा भ्याउँछु, बीमा हुन्छ कि कोपीमा हुन्छ कि खोर्सानीमा हुन्छ कि त्यहीँ हुन्छ हजुर। कोपी बिफोर लास्ट इयर मैले लगभग 3000 केजी बेचेँ होला, अनि 3000 केजी।
3000 केजी
र त्योभन्दा अगाडि अलैँची पनि थियो अलिकति, अदुवा पनि थियो। र मैले हाम्रो सरकार एसकेएम गभर्मेन्ट आइकन पनि 3 पल्ट 4 पल्ट इन्सेन्टिभ थापेँ होला सायदै, त्यो एक्ज्याक्ट मैले राखेको छुइनँ। र बिफोर लास्ट इयर चाहिँ मैले दुईवटा चेक थापेको थिएँ, लगभग 35-40 हजार कतिको चेक थापेको थिएँ। र 3 साल बितेका सालहरूमा मैले लगभग 70-80 हजार इन्सेन्टिभ थापेँ।
तपाईँको प्रोडक्सनको आम्दानीदेखि बाहेक चाहिँ इन्सेन्टिभ थप्नुभयो
र हजुर हजुर। र अझै पनि मेरो लास्ट इयरको लगभग 21-22 हजार जस्तो लाग्छ, एक्ज्याक्ट मलाई थाहा छैन, त्यो मेरो पाउनै छ सरकारबाट। र जुन बितेका दिनहरू अस्ति डिसेम्बर जनवरी फेब्रुअरीमा बेचेको बिल अहिले बनिएको छ, त्यो बुझाउन त्यो बाँकी नै छ मेरो। होइन, मोटामोटी हेर्दाखेरि मैले 1200 बिरुवा लगाएँ। मैले मेरो सिधा मनले विचार गर्दाखेरि 1200मा 400 बिरुवै मऱ्यो भने पनि, 400ले फल दिएन भने पनि 800 त मेरो फल दिन्छ। 800 बिरुवाले एउटा बोटले 2 केजीको दरले मैले हिसाब गरेको छु, 1600 केजी म यसपालि बिक्री गर्न सक्छु, त्यो चाहिँ कन्फर्म हो। र 1600 इन्टु अब एकदम कम्ती रेट पनि 200 रुपियाँ त मैले बेच्छु खोर्सानी। र 16 लगभग 3,20,000देखि 3.5 लाख चाहिँ यसपालि मैले सोचेको छु भनौँ खोर्सानीबाट।
खोर्सानी खेतीबाटै।
अनि विशेष यो रोपेर अलिकति उत्पादन गर्न त हामीले समयमा यसको सिड राख्नु पर्यो। सिड राख्दाखेरि हामीले सिडमा ध्यान दिनु पर्यो। अब त्यो सिड कस्तो छ, अब त्यसमा अलिकति फगी त्यो उयो के भन्छ त्यो फङ्गसहरू लागेको छ सिडमा या छैन, त्यसलाई अलिकति हामीले जाँचबुझ गरेर त्यो आफै पनि सकिन्छ, त्यसलाई धोइधाइ गरेर सिड राख्नु पर्यो। र सिड राखेर हामीले समयमा यसलाई रोप्नु पर्यो। रोप्दा मल सही मात्रामा धेरै मात्रामा लगाउनु पर्छ। र त्यसलाई जुन खोर्सानी बारी छ त्यसलाई हामीले एकदमै सफा राख्नुपर्छ, एकदमै सुग्घर बनाउनुपर्छ। जुन हामीले खोर्सानी झरेको छ, यो खोर्सानी झर्ने सिजन हो, पत्ता झर्छ र जुन त्यो झरेको पत्ता, झरेको जुन खोर्सानीको दानाहरू टिपेर हामीले बाहिर निकाल्नुपर्छ। जुन खोर्सानी बारीभित्र त्यसलाई उयो गर्नु हुँदैन, हामीले छोड्नु हुँदैन। र त्यो बाहिर निकाल्यो भने त्यहाँ कुनै एक डिजिजहरू आउन अलिकति कम्ती हुन्छ, कुनै फङ्गसहरू आउँदैन जस्तो मलाई जहाँसम्म लाग्छ। र त्यही पाराले गर्दैछु। र अब कसैले इच्छा गर्छ भनेदेखि त्यो यो पहिला अब सही मात्रामा धेरै मात्रामा मल हाल्नु पर्यो, सही जमिन बनाउनु पर्यो, जग्गा सही बनाउनु पर्यो, धेरैचोटि जोतखन गर्नु पर्यो र आफू खट्नु पर्यो। ताकि म रोप्छु, रोपेँ भनेर बिरुवा रोपेर चाहिँ घरमा बस्दा चाहिँ उन्नति अलिकति कम्ती नै हुन्छ।
यो चाहिँ पूर्ण रूपले जैविक छ, अर्ग्यानिक हो कि तपाईँले केही अरू रासायनिक मलहरू पनि युज गर्नुभएको छ?
यो चाहिँ अब रासायनिक मल भनेको चाहिँ धेरै वर्ष अगाडि हामीले देखेको हो, अलिअलि जति बेला 20-25 वर्ष अगाडि होला युरिया डिएपी चलाउनुहुन्थ्यो बाबा आमाले। त्यहाँदेखि हाम्रो धेरै अगाडि नै अघिल्लो गभर्मेन्टको पालामै बन्द भयो युरिया डिएपी, त्यहाँबाट यता हामीले युज गरेको छैन। र यो खोर्सानीमा अब फुल खेल्न थाल्यो, फल्दै पनि छ र अहिले मैले छोडेँ।
र जति बेला रोपेर जब हरियो हुन थाल्छ, बिरुवा सर्छ, त्यसले मसिनो जराहरू हाल्न थाल्छ। त्यहाँदेखि मैले गाईको गौत युज गरेँ र हप्तामा एकपल्ट एउटा बिरुवामा 1 लिटर, एक खेपमा 1 लिटर दिएँ र हप्तामा एकपल्ट दिएँ गरेर 1.5 महिना जस्तो चाहिँ गौत कन्टिन्यू त्यसरी दिएपछि अब अहिले मैले चट्टै छोडेको छु। र यो जति भयो बाख्राको जुत्तो जहाँसम्म लाग्यो र गाईको गौत त्यसले यतिको बनायो।
खोर्सानी रोप्ने विधि र हेरचाहको कुरा गर्दै बास्तोला भन्छन्, माटो तयार गर्ने बेला मल मिसाउनु, बिरुवा रोपिसकेपछि नियमित सिँचाइ गर्न र रोग लागेकामा जैविक उपचार गर्नुपर्छ, जसले गर्दा खोर्सानीमा रोग लाग्नै नदिने हामीले प्रयास गर्नुपर्ने हुन्छ।
यस्तो हुन्छ हजुर, त्यो जसले पनि इच्छा गर्छ त्यसलाई हामीले जहाँसम्म सपोर्ट गर्न सकिन्छ, फलान ठाउँमा पाइन्छ यस्तो पाराले ल्याउनु, अथवा उसलाई आइडिया आएन पारा आएन भने हामीले पनि म्यानेज गर्न सकिन्छ। अब यो खोर्सानी रोप्ने हुँदा जुत्तो कहाँ पाउँछ कहाँ पाउँछ मैले त्यो खोजी गरिनँ, मैले आफै गएँ, 3वटा बाख्रा किनेर ल्याएँ, खसी ल्याएँ, अहिले पालेको छु, मलाई नोक्सान छैन। जुन बाख्राले जुत्तो छ त्यो मैले खोर्सानी लगाएँ, बाँचेकोमा खोपीमा लगाउँछु, मेरो आम्दानी ज्यादा हुन्छ, प्लस मैले ती बाख्रा खसी बेच्दाखेरि मलाई त्यो पनि नोक्सान छैन, त्यहाँबाट पनि मेरो इन्कम सोर्स हुन्छ। र बाख्रा आफैले पालेको छु र आफ्नामा नहुनेले पनि कहीँबाट म्यानेज गर्न सकिन्छ।
यसरी स्थानीय व्यवसायीहरू कृषि विभागबाट थप सहयोगको अपेक्षा गर्दै स्वदेशी तरिकाबाट उच्च गुणस्तरको खोर्सानी उत्पादनमा लागिपरेका छन्।
मरेको बिरुवाहरूलाई जहाँसम्म मैले अलिकति बिग्रिन थालेपछि जब लाई लाग्छ मसिनो हुँदा त्यो मैले डिपार्टमेन्टलाई इन्फर्म गरिहालेँ। डिपार्टमेन्टलाई इन्फर्म गरेपछि हाम्रो VLW sir जो बाजवीर सर हुनुहुन्छ उहाँ आउनुभयो, रेखदेख गर्नुभयो। उहाँसँग चाहिँ हाम्रो गाउँमै जो भाइ बहिनीहरू छन् हर्टिकल्चरको एक दुईजना भाइ बहिनीहरू सँगसँगै आउनुभयो, सरले पनि लिएर आउनुभयो, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो। साथसाथै यहाँ चाहिँ हाम्रो एग्रिकल्चर हुन त यो एग्रिकल्चरको उयो होइन र पनि हाम्रो एग्रिकल्चरको स्टाफहरू पनि एकजना एकजना आउनुभयो भाइ बहिनीहरू, र यस्तो गर्नु दाजु उस्तो गर्नु भनेर मलाई धेरै सुझावहरू दिनुभयो र उहाँहरूको सुझाव अनुसारले म गर्दैछु। जुन बोटमा खोर्सानीको बोटमा चाहिँ अहिले अलिकति ठुलो भएपछि कालो हुँदैछ र त्यसमा चाहिँ म के गर्दैछु आफ्नो प्र्याक्टिकल अनुसारले चाहिँ त्यो कुनै पनि फङ्गस हो र फङ्गसलाई मार्न कुनै त्यो रासायनिक हामीले युज गर्नु भएन र जुन मरेको मरिगयो बिग्रियो त्यसमा म के गर्छु भने आफै तातो पानी तताउँछु र तातो पानी ल्याउँछु, जुन त्यो बिग्रेको बिरुवा छ त्यसलाई हाल्छु र त्यसको जरामा जुन कीटाणुहरू छ त्यो पक्का पनि मरेर जान्छ तातो पानीले। र त्यो तातो पानी हालिसके पछि भोलिपल्ट त्यो बिरुवा उखेलेर फ्याँक्छु र त्यो उखेलेको जग्गामा फेरि म तातो पानी नै तताएर हाल्छु। र सायदै मेरो अब सिधा विचारले हेर्दाखेरि तातो पानीले गर्दा त्यहाँको कीटाणुहरू जुन भाइरसहरू छ त्यो मरेर जान्छ